दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना र देशभित्रको पछिल्लो राजनीतिक अवस्था, एमालेको आजको महाधिवेशनमा कस्तो माहौल बनिरहेको छ भन्ने विषयमा विशेष रिपोर्ट लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको अमेरिकी मिडियाको दावी। एमालेको नयाँ नेतृत्वका लागि मतदानमा 80% विद्युतीय उपकरण प्रयोग गरिँदै मतदान समय फेरियो। एमाले नयाँ नेतृत्व चयनका लागि मतदान दिउँसो 4 बजे। असन्तुष्टिपछि पनि एमालेको समर्थनमा गेवाली ओलीलाई शानदार मतका साथ विजय गराउन आग्रह। राष्ट्रपति राजनीतिक विज्ञ सुशीला थापाले दिइन् राजीनामा। प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय कमिटी बैठक सुरु। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै प्रतिनिधिका लागि ओली पोखरेल प्रतिस्पर्धा, के छ त युवाहरूको धारणा? निर्वाचनमा बालबालिकाको प्रयोग गर्ने बारे के कस्तो छलफल गरेको छ त? त्यसैले पनि अब निर्वाचनमा बालबालिकाको प्रयोग रोक्ने गरी छलफल भएको निर्वाचन आयोगको दावी। पर्सामा 176 किलो गाँजा बरामद। एमाले महाधिवेशन फिल्डमा ओली पक्ष आक्रामक, भित्री रणनीतिमा ईश्वर प्यानल। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा अख्तियारमा मगाइयो 13 वर्ष पुरानो फाइल, के छ त यसमा? रोजेको मन्त्रालय नपाएपछि मधेस सरकारबाट बाहिरियो जनमतको चेतावनी, के भइसकेको छ त मधेस भन्ने विषयमा पनि निकै महत्व समाचारहरू। र सुरु गरौँ अब आजको महत्त्वपूर्ण विशेष खबरबाट। एमाले महाधिवेशन फिल्डमा ओली पक्ष आक्रामक, भित्री रणनीति ईश्वर पोखरेल प्यानल। नेकपा एमालेको नयाँ नेतृत्वका लागि आज मतदान हुँदैछ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार प्राविधिक कारणले मतदान सुरु हुँदा दिउँसो 4 बज्न सक्ने अनुमान गरेको छ। निर्वाचन आयोगले भने मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुने कार्यतालिका सार्वजनिक गरेको छ। मध्याह्नमा हुन सकेन, अब कसरी हुन्छ त? अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल प्रतिस्पर्धा गर्दैछन्। ओली र पोखरेल बीच प्यानल सहित प्रतिस्पर्धा हुन गइरहेको छ। ओली प्यानलबाट महासचिव शङ्कर पोखरेल र ईश्वर प्यानलबाट महासचिव सुरेन्द्र पाण्डे उम्मेद्वार लड्ने भएको तयारी आएको छ। मतदान स्थल भिरकुटी मण्डलमा बिहानैदेखि नै नेता कार्यकर्ताको उपस्थिति छ। उम्मेद्वार पक्षधर नेता कार्यकर्ताहरू प्रचारमा रहेका छन्। नयाँ नेतृत्व चयनका लागि मतदान सुरु हुनु अघि केपी शर्मा ओली पक्षका नेताहरूले महाधिवेशन स्थलमा आक्रामक प्रचार गरिरहेका छन्। ईश्वर पोखरेल समूह भने फिल्डमा सुस्त देखिएको छ। नेताहरूका अनुसार ईश्वर पोखरेल समूह फिल्डमा कम देखिए तापनि भित्री रणनीतिमा रहेको खुलासा आएको छ। खास गरी एमाले प्यानलमा नपरेपछि स्वतन्त्र उम्मेद्वार दिएका नेताहरूसँग ईश्वर पोखरेल समूह संवाद गरिरहेको छ। नेता रघुजी पन्तले उपाध्यक्ष पदमा उम्मेद्वार दिएका छन्। उनी पनि ओली प्यानलबाट उपाध्यक्षको उम्मेद्वारका आकांक्षी थिए। प्यानलमा नपरेपछि उनले स्वतन्त्र ढंगले उम्मेद्वार दिएका छन्। ओली प्यानलबाट पदाधिकारीका आकांक्षीहरू अग्नि खरेल र कृष्ण गोपाल श्रेष्ठ पनि उम्मेदवारी दिएका छन्। अग्नि खरेल सचिव पदमा उम्मेदवारी दिएका छन्। उनलाई ओली प्यानलमा केन्द्रीय सदस्य मात्र राखिएको थियो। खरेल ओली प्रधानमन्त्री हुँदा महाधिवक्ता पनि थिए र प्रधानमन्त्री रहेका बेला ओलीको विज्ञ सल्लाहकार भएका थिए। उनी खरेलले गरेको काम बिर्सेको भनिएको छ। उनी कानुन मन्त्री पनि बनेका थिए। उनी केपी शर्मा ओली संसद विघटन गरेको बेलामा महान्यायाधिवक्ताको रूपमा गलत हुने भित्री सल्लाह दिएको पनि पाइएको छ। र कृष्ण गोपाल श्रेष्ठ पनि ओली प्रधानमन्त्री हुँदा उनको मन्त्री परिषदमा रहेर काम गरेका व्यक्ति हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेका बेला 2078 सालमा भित्री चित्रान्त समारोहमा सम्बोधन गर्ने क्रममा श्रेष्ठले ओलीको प्रशंसा गर्दै फुटबलको खेलाडी पेलेसँग तुलना गरेको बताएका थिए। ओली प्यानलबाट पदाधिकारीका अर्का आकांक्षी थिए नेता लाल बहादुर पण्डित। उनी पनि प्यानलमा परेनन्। त्यसैपछि र त्यसपछि उनी सचिव पदमा पनि उम्मेद्वार दिएका छन्। र ओली प्यानलमा नपरेपछि भीम आचार्यले पनि उपाध्यक्षमा स्वतन्त्र उम्मेद्वार दिएका छन्।
माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा अख्तियारबाट मगाइयो 13 वर्ष पुरानो फाइल, के छ त यसमा? विशेष अदालतले आइतबार पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 13 वर्ष अघि रहेको निर्णयको फाइल पेश गर्न आदेश दिएको छ। विशेष अदालतले 25 मङ्सिर 2069मा अख्तियारबाट भएको निर्णयको फाइल झिकाउन आदेश दिएको हो। त्यसबेला अख्तियारमा पतनश्री जग्गा प्रकरणको अनुसन्धान भएको थियो, तर पदाधिकारी विहीन अवस्थामा सचिवको नेतृत्वमा रहेको अख्तियारले हतारमा फाइल तामेलीमा राखेको थियो। त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय अनलाइन खबरले प्राप्त गरेको थियो। अख्तियारले मन्त्री परिषदको क्षेत्राधिकारमा आफू प्रवेश गर्न नसक्ने भन्दै अनुसन्धान टुङ्गाउने निर्णय गरेको देखिन्छ। 6 चैत 2066मा माधव कुमार नेपाल नेतृत्वको सरकारले हदबन्दी छुट दिएको र बिक्री गर्दा प्राप्त भएको रकम बराबरको जग्गा फेरि खरिद गर्नुपर्ने अवस्थामा विश्लेषण गरिएको थियो। त्यसका लागि 5 वर्षभित्र जग्गा खरिद गर्नुपर्ने प्रावधान समेत थियो। काभ्रेको नासिका गाविसमा 313 रोपनी जग्गा 4 करोड 22 लाख रुपियाँमा बिक्री भएको थियो। त्यसका लागि पतञ्जलि नेपाल प्रतिनिधि एवं संस्थापक शालिग्राम सिंहलाई जिम्मा दिएको थियो। अख्तियारले अनुसन्धान गर्दा 1 करोड 77 लाख रुपियाँबाट अन्यत्र जग्गा खरिद भइसकेको थियो भने अन्यत्र जग्गा खरिद गर्न बैना दिएको थियो। हदबन्दी भन्दा बाहेकको विषयमा आयोगले क्षेत्राधिकार नभएको भन्दै अख्तियारले निर्णयमा भएको थियो भने हदबन्दी जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्थामा देखिएको समेत हुँदा यसमा थप केही गरिनुपर्ने देखिँदैन। अब अख्तियार दुरुपयोग अनुसन्धानले के गर्ला त? माधव नेपाललाई कारवाही गर्ला वा नगर्ला, यो भने अहिलेसम्म निर्णय हुन सकिरहेको विषय छैन। नेतृत्वका लागि ओली पोखरेल प्रतिस्पर्धा, के भन्छन् त युवा प्रतिनिधि? नेकपा एमालेको भावी नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। भृकुटी मण्डपमा 3 दिनदेखि जारी एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा ओली र पोखरेल प्रतिस्पर्धामा उत्रिएका हुन्। जेनजी विद्रोहका कारण एक वर्ष अघि नै हुन लागेको यस महाधिवेशनलाई निकै चासोका साथ हेरिएको छ। ओली दुई पटक अध्यक्ष र 5 वर्ष भन्दा बढी प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। पोखरेल दुई पटक महासचिव र एक पटक वरिष्ठ नेता र एक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। र उमेरको हिसाबले ओली र पोखरेल एउटै समूहका रहेका छन् भने ओली अहिले 74 वर्षका भए भने पोखरेल 72 वर्षका भएका छन्। नेतृत्व हस्तान्तरण र पार्टी रूपान्तरणको आवाजभित्र र बाहिर जोडिएको उठिरहेको बेला ओली र पोखरेलले प्यानलै बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्। नयाँ नेतृत्व छनौटका लागि देशभरबाट 2263 प्रतिनिधि बन्द सत्र हलमा जम्मा भएका छन्। उनीहरूले आफ्नो प्यानलका उम्मेद्वारहरूलाई मत मागिरहेका छन्। निर्वाचन आयोगले बिहान उम्मेद्वारीहरूको अन्तिम नामावली प्रकाशित गरिसकेको छ। प्राविधिक रूपमा प्रशिक्षण सफल भएमा दिउँसो 1 बजेबाट मतदान सुरु हुने भनिएको थियो, तर त्यो भने असम्भव देखिएको छ। बन्द सत्र हलमा देखिएका सर्लाहीका अञ्जना शिवाकोटीले अध्यक्षमा ओलीको विकल्प नभएको जिकिर गरेका छन्। अनुभव, सक्रियता, इच्छा शक्ति हिसाबले पनि उनी युवा भन्दा केही कम नभएको बताएका छन्। एमाले अध्यक्षमा अहिले केपी ओलीको विकल्प छैन। हिजो प्रतिनिधि बनेका मान्छे आज नेतृत्वमा आउने सम्भावना हुँदैन, त्यसैले छुट्टै विधि र प्रक्रिया छ। उनले भनिन्, नेतृत्व विकास र तत्कालै हुने विषय होइन। एमाले हिजो खोलेको पार्टी हो र बिस्तारै संगठन हुँदै नेतृत्वमा पुर्याइन्छ। क्षमता महत्त्वपूर्ण हो। म उमेरको युवा भए पनि ओली जतिको सक्रिय इच्छा शक्ति, जोस अन्यमा देखिँदैन। एमाले युवा जनशक्तिलाई पार्टीको महत्त्वपूर्ण समितिमा यथोचित प्रतिनिधित्व नगराएको आरोपले पनि शिवाकोटीले खण्डन गरिन्। एमाले देशका सबै वर्ग, समुदाय, जाति अटाउने विशाल पार्टीको उनको भनाइ छ। पार्टी भए तापनि हरेक युवा वर्ग, भाषा, जातिको भावना समेट्न सक्ने पार्टी एमाले हो। आम नवयुक्त पुस्ताको माग सम्बोधन एमाले नै गर्नेछ। हामीले हरेक क्वार्टरमा पनि युवालाई समेटेका छौँ। युवाको छुट्टै क्वार्टर छ। 40 वर्ष मुनि युवालाई पार्टीले सम्बोधन गरेको छ। उनले भनिन्, अहिलेसम्म कुनै पनि पार्टी युवालाई छुट्टै सम्बोधन गराएको छैन, तर पार्टीलाई निकै राम्रो गराएको छ। त्यसैले पनि युवाहरू एमालेका अहिले हुन थालेको प्रतिस्पर्धामा केपी ओलीको जनमततिर लाग्न थालेको देखिएको छ। कसले मार्ला त बाजी नेकपा एमालेको अध्यक्षमा निकै चासोका साथ हेरिएको छ। मध्य प्रदेशमा जनमत पार्टीले लियो सरकार छोड्ने चेतावनी। मध्य प्रदेशमा मन्त्री परिषद विस्तार भइसकी सात दलीय गठबन्धनमा विवाद उत्पन्न भएको छ। मन्त्रालयमा कुरा नमिलेको कारण जनमत पार्टीले सरकार छोड्ने चेतावनी दिएको छ। जनमत पार्टी उपाध्यक्ष बसन्त कुशवाहाले जनमत पार्टीको उद्देश्य बमोजिम सरकारमा सुनिश्चितता नभए मध्य प्रदेश सरकारबाट अलग हुन तयार रहेको बताएका छन्। उनले आफ्नो फेसबुकमा लेखेका छन्, मध्य प्रदेश सरकार जनमत पार्टीको उपस्थित दयनीय अवस्थामा आइपुगेको छ। उद्योग वाणिज्य तथा पर्यटक मन्त्रालय अन्तर्गत दशौं हजार रोजगारी सिर्जना गर्ने कार्यक्रम बजेटमा विनियोजन गरेको उल्लेख गर्दै उनले भागबण्डाको नाम अरूलाई त्यो मन्त्रालय दिनु भनेको महत्त्वपूर्ण रोजगारी कार्यक्रमलाई अलपत्र पार्नु रहेको दावी समेत गरेका छन्। यसअघि सरकारमा बसन्त कुशवाहा आफै उद्योग मन्त्री थिए। उनले उद्योग मन्त्रालयका लागि बजेट विनियोजन रहेको थियो, तर यो वर्तमान सरकारमा सो मन्त्रालय माओवादीको भागमा परेको छ। जनमत पार्टीले सुरुदेखि नै उद्योग मन्त्रालयमाथि दावी गर्दै आएको थियो। जनमत पार्टीले।